सबैलाई हार्दिक नमस्कार। यो चैतको मध्य गर्मीमा आफ्ना छोराछोरीको केटाकेटीको पर्फर्मेन्सलाई कस्तो छ भनेर हेर्न आउनुभएका आदरणीय अभिभावकहरू, यो फ्युचर स्टार माध्यमिक विद्यालयको वार्षिक उत्सव तथा नयाँ वर्ष 2079 को अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका श्रद्धेय सभापतिज्यू, कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका ईशानका अध्यक्षज्यू, अभिभावक सङ्घ नेपालका केन्द्रीय अभियन्ता मणिरत्न बज्राचार्य सर, अभिभावक सङ्घ नेपालका भक्तपुरका अध्यक्ष रामकृष्ण प्रजापतिजी र यस टोलका विद्युत समुदायहरू, शिक्षक शिक्षिकाहरू र तपाईँ तमाम अभिभावक दिदीबहिनी दाजुभाइ विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त हामी 2 वर्ष कहाली लाग्दो त्रासदी लाग्दो कोभिडबाट मुख लुकाएर नाक बन्द गरेर भागेर हिँड्नुपर्ने परिस्थितिबाट क्रमशः खुकुलो हुँदै अहिले हामी अलिकति भेला गरेर तपाईँ हामी प्रत्यक्ष रूपमा अगाडि बसेर कुरा गर्न सक्ने अवस्था सिर्जना भएको अवस्थामा हामी यसरी साक्षात्कार गर्ने अवसर पाएका छौँ। मलाई लाग्दछ, मैले सुने यस विद्यालयले जब विद्यालय खुल्यो त फेरि विद्यालय बन्द गर्नुपर्ने स्थिति कोभिडका कारणले भएको सन्दर्भमा 2 वर्ष अगाडि खुलेको यस विद्यालयले छोटो समयमा भए पनि तपाईँ अभिभावकहरूका मन जितेर यसले केही कर्म गर्न खोजेको मलाई लाग्यो। यसकारणले म यस विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु र नयाँ वर्ष 2079 को अवसरमा तपाईँ तमाम अभिभावक विद्यार्थीहरूको उज्जवल भविष्यको निमित्त, सुस्वास्थ्यको निमित्त, दीर्घायुको निमित्त शुभकामना दिँदै भक्तपुरको ऐतिहासिक पर्व यो बिस्केट जात्रा पर्वको पनि शुभकामना दिन चाहन्छु। म तपाईँहरूमा धेरै लामो कुरा गर्दिनँ, घाम गर्मी चर्को छ, तपाईँहरूलाई पट्यार लाग्दो भइसकेको छ। विद्यार्थी भाइ बहिनीहरूले राम्रा नृत्यहरू प्रदर्शन गर्नुभएको छ। त्यसमध्ये जो जो विद्यार्थीहरूले भाग लिनुभयो होला, तपाईँ आमा बुवा दङ्ग पर्नुभएको छ, आफ्ना छोराछोरीले नृत्यमा भाग लियो, गीतमा भाग लियो भनेर, अथवा खेलकुद प्रतियोगिताबाट जो पदक प्राप्त गरेका छन् र विद्यार्थीहरू भाइ बहिनीहरूले गरेका कुराबाट तपाईँहरू पक्का पनि खुसी हुनुभएको छ। किनभने आमा बुवाको खुसी भनेकै आफ्नो सन्तानको खुसी हो। तपाईँहरूले आफ्ना बालबच्चाको आँखामा खुसीका लहरहरू जब देख्नुहुन्छ तपाईँहरू प्रसन्न हुनुहुन्छ र त्यो क्रम सदा हामीले जारी राख्नुपर्छ भन्ने मलाई लाग्दछ। र म अलिक थोरै कुराहरू शिक्षाको कुरा गर्दाखेरि तपाईँहरूले आफ्ना विद्यार्थी, आफ्ना छोराछोरीलाई विद्यार्थीका रूपमा यस विद्यालय अथवा कुनै पनि विद्यालयमा पठाइरहँदाखेरि हामीले घरमा अघि मणिजी धेरै साथीहरूले पनि भन्नुभयो, आमा बुवाले आफ्नो छोराछोरीलाई पहिला सुरुमा स्कुलमा धेरै कुरा, स्कुलमा जानुभन्दा पहिला घरमा धेरै कुरा सिकाउनुहुन्छ। जस्तो एउटा आमाले आफ्नो बच्चालाई, छोराछोरीलाई भाषा सिकाउनुहुन्छ। तपाईँ जे भाषा बोल्नुहुन्छ, नेवारी भाषा बोल्नुहुन्छ भने नेवारी सिकाउनु भयो, तामाङ बोल्नुहुन्छ भने तामाङ सिकाउनु भयो। पहिला सुरुमा भाषा चिनाएर, भाषा सिकाएर आफ्नो छोराछोरीहरूलाई शिक्षाको क्रम दिनुहुन्छ। त्यति मात्र होइन, आफ्नो घरको संस्कार, आफ्नो धर्म संस्कृति पनि आफ्नो घरबाट बच्चाहरूले सिक्दै अनि क्रमशः औपचारिक शिक्षाका लागि निमित्त विद्यालयमा हाम्रो विद्यार्थीहरू जान्छ। मेरो तपाईँहरूलाई अनुरोध के भने, सन्तान जन्माइदिने काम मात्र अभिभावक होइन, सन्तानको लागि राम्रोसँग रेखदेख गर्ने, माया गर्ने, स्याहार्ने, चाहिने कुरामा चाहिँ हामीले उहाँहरूलाई राम्रो राम्रो कुराहरू सिकाउने, नचाहिने तरिकाले गाली गलौज नगर्ने, बच्चाहरूलाई नपिट्ने। हुन त हामी केटाकेटी हुँदा हाम्रो आमा बुवा र शिक्षकहरूले हामीलाई धेरै पिट्नुहुन्थ्यो, हामी पिटेरै हुर्किएको हो। र अहिलेको जमाना बदलिएको छ। बच्चाहरूलाई एकदम मैत्रीपूर्ण तरिकाले हामीले सिकाउन प्रयत्न गर्नुपर्छ। बच्चाहरूलाई हामीले एकदम फ्रेन्डली वातावरणमा मैत्रीपूर्ण तरिकाले उहाँहरूको आफ्नो इच्छा अनुरूप बच्चाहरूलाई मैत्रीपूर्ण उहाँहरूको इच्छा अनुसार, अघि इशानका अध्यक्षले पनि अलिकति कुराहरू गर्नुभयो। कहिलेकाहीँ हामीलाई के लाग्छ भने बच्चाहरूले धेरै कुरा सोधिरहन्छ, आमा बुवालाई झर्को लाग्छ, नगर भनेर पिटिदिन्छौँ हामी। त्यसो पनि गर्नुहुन्न। बच्चाहरूलाई माया स्नेहका साथ उनका रुचिहरू, विशेष गरेर आमा बुवालाई धेरै कुरा थाहा हुन्छ, किनभने धेरै समय घरमा बस्ने हुँदाखेरि बच्चाहरूले चल्ने, अघि भने जस्तो जिज्ञासु हुन्छ, के कुरा खोजिरहेको छ, उसलाई के कुरामा रुचि छ, के पढ्न मन गर्छ, के खेल्न मन गर्छ, के खान मन गर्छ, त्यो नजिकबाट आमा बुवालाई बढी थाहा हुन्छ। त्यस कारणले हामीले त्यो बच्चाहरूलाई उत्प्रेरणा गरेर उसको पोटेन्सियालिटी भन्छ। कुनै पनि बालबालिका जन्मदाखेरि अनन्त सम्भावनाहरू बोकेर जन्मेको हुन्छ अरे। त्यो बच्चाको सम्भावनाहरूलाई हामीले घरमा आमा बुवाले र स्कुलमा शिक्षाका माध्यमबाट, किनभने शिक्षा फेरि एउटा ज्ञान हो, शिक्षाले व्यक्तिको परिवर्तन पनि ल्याउँछ, शिक्षाले रूपान्तरण ल्याउँछ, शिक्षाले एउटा संस्कार पनि दिन्छ। त्यस कारणले औपचारिक शिक्षामा आइसकेपछि चाहिँ हामीले ज्ञान परिवर्तन, संस्कारयुक्त शिक्षा दिने कुराहरूमा सबै तमाम रूपमा शिक्षाका संयन्त्रहरू लागेका हुन्छन्। विशेष गरेर आमा बुवाहरूले त्यस कुरामा विशेष ध्यान दिनुहुनेछ, बच्चाको के रुचि छ, के पढ्ने उनीहरूले। हामी कहिलेकाहीँ के भन्छौँ भने हाम्रा निमित्त बच्चाले पढिदिनु पर्ने, हाम्रो निमित्त होइन, बच्चाहरूले उनीहरूको निमित्त पढ्ने हो, हामीले त्यसबाट सन्तुष्टि लिने हो। उनीहरूले के गर्दाखेरि ठिक हुन्छ। अझ अलि अगाडिसम्म चाहिँ के थियो भने हाम्रा बुवा आमाको मनमा, हामीहरूको मनमा, समाजमा आफ्नो छोराछोरी डाक्टर र इन्जिनियर मात्र बनोस् भन्ने थियो। हामी त्यसको खिलाफमा छौँ। अर्थात् हाम्रो समाज विकासको क्रममा हामीले सोचौँ त, एउटा देश राम्रो बन्नका लागि, समृद्ध बन्नका लागि राम्रो र असल नेता बनेन भने देश कसरी बन्छ? सबै डाक्टर र इन्जिनियर मात्र बन्दियो भने देशको प्रशासक को बन्ने, नेता को बन्ने, शिक्षक को बन्ने, कृषक को बन्ने? आज हाम्रो मुलुक हेर्नुहोस्, तपाईँहरूलाई त राम्रोसँग थाहा होला, कृषि उब्जन्ने जमिनहरू सबै खण्डीकरण भएर गएको छ। अहिले समाचारमा सुनिरहनु भएको होला, कसै कसै कमसेकम तपाईँ आमा बुवालाई धेरै कुराको चेतना र ज्ञान छ। आज हात हातमा मोबाइल पनि छ, धेरै कुरा सुन्नुभएको होला। आज नेपालको अर्थतन्त्र चौपट भएको छ, श्रीलङ्का हुन लाग्यो भनेर हल्ला गरिएको छ। किन त्यस्तो कुराहरू भयो होला? सोचौँ त एकपटक। हामीले हाम्रा विद्यार्थीहरूलाई जो भोलिको नागरिक हुनुहुन्छ उहाँहरूलाई असल र सही शिक्षा दिन सकेनौँ र सही भन्ने भनेदेखि सही परिणाम आउँदैन रहेछ। अर्थात् मैले कोही राजनीतिक नेता र दलहरूलाई गाली गर्न खोजेको होइन। अर्कोतिर अहिले हाम्रो परिस्थिति र परिवेशले यस्तो गर्छ कि हाम्रो ब्रेन र यो लेबर भन्छ, हाम्रो दिमाग र हाम्रो पाखुराहरू सबै पलायन भएर विदेशतिर जानुभएको छ र विदेश जानले उद्गत भएर बस्नुभएको छ। अर्थात् हामी कहाँ हामीले रोजगारीहरू सिर्जना गर्न सकेनौँ, हाम्रो शिक्षाले हाम्रा पाखुराहरूलाई बलियो बनाउन सकेनौँ। हामीले खालि पाखुरा पलायन गऱ्यौँ कि पढ्न सक्ने विद्यार्थीहरू अमेरिका र अस्ट्रेलिया, युरोप पठायौँ। मलाई लाग्छ देशले म्यान पावर सप्लाई गरिरहेको छ, म्यान पावर उत्पादन, जनशक्ति त उत्पादन गर्न खोज्यो तर विदेश मात्र पलायन हुने किसिमको गर्न खोज्यो। यसले हाम्रो नेपालको राष्ट्रियता पनि खुम्चेको छ भन्छु म त, किनभने हामीले देशमा आकर्षण गरेर यहीँ राख्ने परिस्थिति भएन र नागरिकता त्याग गर्दै जाने हो भने देशको के अस्तित्व हुन्छ र? त्यसतर्फ पनि हामी सबै सचेत हुनु जरुरी छ, हाम्रो शिक्षा प्रणाली त्यसतर्फ सजग हुनु जरुरी छ। र म थोरै कुरा अभिभावकहरूलाई सानो कुरा थोरै मात्र कुरा निवेदन गरेर मेरा शब्दहरूलाई विराम गर्न चाहन्छु। मैले विशेष गरेर अघि भन्न खोजेको आमा बुवालाई धेरै कुरा थाहा हुने कुरामा बच्चाहरू जिज्ञासु हुन्छन्। म तपाईँलाई एउटा सानो भएको दृष्टान्त सुनाउन चाहन्छु। मेरा एकजना मित्र अभिभावक जो शिक्षक शिक्षाविद पनि हुनुहुन्थ्यो, उहाँको घरमा एउटा नाति रहेछ। त्यो नाति अब आलिसान घरको महलमा 2 वर्षको नाति चकचक गरेर हिँड्दै थियो। त्यो बच्चाले किचनमा भान्सामा गएर एउटा कप र प्लेट हातमा लिएछ। अब त्यो 2 वर्षको बच्चा कल्पना गर्नुहोस्, ऊ हिँड्दैछ, हातमा कप लिँदैछ, कप र प्लेट लड्खड लड्खड लड्खडाउने भन्छ नि हामी, ऊ राम्रोसँग हिँड्न नसक्दै अगाडि बढ्दै थियो, हातबाट त्यो कप र प्लेट खस्यो। त्यो सिंहमरमरको ढुङ्गा भएको ठाउँमा छ्यान्द्राङ आवाज आयो। त्यो आवाज आएपछि त्यो बच्चा, त्यो नाति, उहाँको नाति तर्सन्छ, झसङ्ग हुन्छ, अनि यसो डराएर चारैतिर हेर्छ उसले। त्यो कुरा उसको हजुरबुवाले नजिकबाट निहालेर हेरिरहेको हुनुहुन्छ। कतिपय समाजको मान्छे भए हामी गाली गर्थ्यौँ होला, त्यो हजुरबुवाले के गर्नुभयो, बाबु के भयो भन्दा ऊ झन् तर्सेर बोल्न पनि डरायो। अनि हजुरबुवाले के गर्नुभयो उसलाई सिकाउनको लागि, फेरि भान्सामा गएर अर्को कप प्लेट ल्याएर बाबु समाउ भन्दाखेरि ऊ डराएर समाउनु हुन्न, किनभने मैले खसाल्न सक्छु भनेर उसले समाउन खोजेन। शिक्षा त्यसरी दिन सकिन्छ। अर्थात् उसको रुचिहरू अथवा उसलाई हामीले एउटा के कस्तो तरिकाले हामी गर्न सक्छौँ भन्ने कुरा गर्न सक्छौँ। र हामीले पढाइ भनेर घोकन्ते पढाइ औपचारिक शिक्षामा मात्र नि होइन, संसारका विकास हेर्नु भयो भने केही नाम चलेका नामहरू, यो के भन्छ सङ्गीत र नृत्यतर्फको माइकल ज्याक्सन, म्याराडोना, तमाम क्रिकेटका खेलाडीहरू। त्यसकारणले हामीले यो सबै चिजहरू पोटेन्सियालिटी बच्चाको भित्रको केमा चाहिँ उसको रुचि छ भन्ने कुरा हामीले निहाल्न सक्यौँ र त्यस अनुसारका शिक्षा र रुचि दिन सक्यौँ घरबाट पनि स्कुलबाट पनि भने पढ्ने ज्ञान त छँदैछ, तर व्यावहारिक ज्ञान र उसको जीवन बनाउने काममा पनि हामी धेरै किसिमको परिणाममुखी काम गर्न सक्छौँ। त्यसो भएपछि हाम्रो मुलुकको विकासमा आज त हाम्रो एउटा घरको एउटा छोरा वा छोरी मात्र बिग्रिने कुरा हुँदैन। शिक्षा बिग्रियो भने तमाम समाज बिग्रिन्छ, समाज बिग्रिएपछि राष्ट्र भत्कन्छ। त्यसकारणले समाज र राष्ट्र बनाउने प्रकारका राष्ट्रियता बलियो हुने, उत्पादन बढ्ने शिक्षा हामीले दिनुपर्छ। आजको शिक्षा हाम्रो त्यति व्यावहारिक भएको छैन। हामीले व्यावहारिक र राष्ट्रियता बढाउने शिक्षामा यो तपाईँ हाम्रो मात्र कामले होइन, मुलुकले अवलम्बन गर्ने शिक्षा नीति र प्रणालीले पनि धेरै ठुलो कुरा गर्न सक्छ भन्ने मलाई लाग्छ। र आज उत्पादित भएका जनशक्तिमा पनि हामीले सिप राम्रोसँग दिन सकेका छैनौँ भन्ने कुराको एउटा उदाहरण दिँदै अनि म मेरा शब्दलाई विराम गर्छु। एकपटक त्यो पनि एउटा कथा तपाईँहरूलाई सुनाउँछु। एउटा गाउँबाट चाहिँ एउटा तलाउ भएको ठाउँ, नदी मानिलिनुहोस्, एउटा ठुलो नदी भएको ठाउँमा नदी तर्नु पर्थ्यो, पुल थिएन। पुल नभएपछि स्वभावतः त्यहाँ डुङ्गा थियो, डुङ्गा चलाउने माझी हुनुहुन्थ्यो। त्यो डुङ्गा तरेर पारी जाने क्रममा जान लागेका केही मानिस बटुवाहरू जो बुद्धिजीवी हुनुहुन्थ्यो, पढे लेखेका विद्वान हुनुहुन्थ्यो, 6-7 जना मानिसहरू पारी जानु पर्थ्यो खोला तरेर। उहाँहरू डुङ्गामा चढ्नुभयो। डुङ्गा चढ्दै डुङ्गाले त गति लिएर अगाडि पारी तार्न खोज्दै थियो। त्यहाँ बस्नुभएको विद्वान, पढे लेखेका विद्वानले त्यो डुङ्गा चलाउने माझीलाई एउटा प्रश्न गर्नुभयो, भाइ तपाईँले पढ्नु भएको छ, कति पढ्नु भएको छ भनेर उहाँलाई सोध्नुभयो डुङ्गा चलाउने माझीलाई। अनि डुङ्गा चलाउने माझीले भन्नुभयो पढ्नु भएको थिएन। उहाँले भन्नुभयो मैले पढेको छैन, मैले डुङ्गा चलाएर जीविकोपार्जन गरिरहेको छु, पढ्न सकिनँ भन्दाखेरि त्यो विद्वान साथीहरू जो डुङ्गामा बस्नुभएको थियो उहाँहरूले त्यो डुङ्गाको माझीलाई भन्नुभयो, ए भाइ तपाईँले नपढेर तपाईँको जिन्दगी त खेर गएछ भन्नुभयो। ऊ सुन्दै थियो, बिचरो डुङ्गा चलाउँदै थियो, हुरी बतास लाग्न लाग्यो, पानीको सन्तुलन, पानी चाहिँ हल्लियो, सन्तुलन बिग्रिन लाग्यो डुङ्गाको सन्तुलन, डुङ्गा करिब करिब घोप्टेला जस्तो भयो। अनि डुङ्गा घोप्टिन आँटेको अवस्थामा घोप्टिन पनि सक्छ भन्ने जस्तो स्थिति आइसकेपछि त्यो माझीले विद्वान पढे लेखेका मान्छेहरूलाई सोध्नुभयो, सर तपाईँहरूमध्ये कसले पौडिन जान्नुभएको छ भन्दा कसैले पनि पौडी खेल्न जान्नुभएको रहेन रहेछ, हामीले पौडिन जान्दिनँ भन्नुभयो। डुङ्गाको सन्तुलन बिग्रिँदै गएको छ, डुङ्गा घोप्टिन लाग्ने स्थिति आएपछि त्यो भाइ माझीले भन्नुभयो पढे लेखेका विद्वानलाई, सर म त नपढेको कारणले मेरो जीवन खेर गयो भन्नुभयो, मेरो खेर जान लाग्यो, अहिले त तपाईँहरूले पौडिन नजान्नु भएको कारणले डुङ्गा डुब्यो भने तपाईँहरूको जीवन खत्तम हुन्छ भन्नुभयो। डुङ्गा डुब्यो, उहाँहरू सबै डुब्नुभयो, तैरिन सक्नु भएन, पौडिन सक्नु भएन, डुङ्गा चलाउने माझी पौडेर किनारमा आउनुभयो। अर्थात् हामीले जीवनमा जिउन सिक्ने, बाँच्न सक्ने शिक्षा दिन सकेनौँ भने पनि डिग्री चिल्लो प्रमाणपत्र मात्रले काम गर्दैन भन्ने कुरा हामीलाई देखाउँछ। अर्थात् हाम्रा विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई गमलामा पानी हाल्न सिकाएनौँ भने सामान्य कुरा पनि जिउनलाई तपाईँलाई बाँच्नको लागि चाहिने स्किल भनिन्छ, जो एउटा पढ्यो, एउटा मानिलिनुहोस् 10 कक्षा उत्तीर्ण गरेको बच्चाले म पटक पटक भन्ने गर्छु, घरकोमा यदि बिजुली बत्ती छ भने बिजुलीको एमसिबी झऱ्यो भने उचाल्न जानेन भने, घरमा भएको धाराका टुटी बिग्रेर टुटी जोड्न जानेन भने, गमलामा पानी हाल्न जानेन भने, बिरुवालाई माया गर्न जानेन भने, आफूभन्दा ठुलालाई आदर गर्न जानेन भने, अहिलेको समाज त झन् बिग्रेर गएको छ। घरमा गयो भने कसैको पाहुना लागेर गयो कसैको घरमा हाम्रा केटाकेटी भने हामीले के सिकायौँ भनेदेखि उहाँहरूलाई आदर गर्ने भन्दा नि जाने बित्तिकै घरको पासवर्ड के हो वाइफाईको भन्न सिकाएको छौँ, यसरी पनि बिगारेको छौँ। यस्तो किसिमको असन्तुलित कुरा सिकाउँदै गयो भने हाम्रो समाज कतातिर जान्छ। त्यस कारणले आधारभूत रूपमा बाँच्न जान्ने शिक्षा सिकाउनु पनि सफल कुरा हो। शिक्षाले शिक्षा मात्र दिँदैन, कर्म गर्न सिकाउने हो। कर्म के गर्न सिकाउने? अपराध गर्न सिकाउने त होइन, समाज बनाउन सिकाउने हो, परोपकार गर्न सिकाउने हो, बाँच्न सिकाउने हो, बचाउन सिकाउने हो, आपद विपदमा अर्कालाई उद्धार गर्न सिकाउने हो। यी सबै कुरा शिक्षाभित्र पर्छ। यदि जानेन भने त्यो शिक्षा बेकारको हुन्छ। त्यस कारणले टोटालिटीमा चाहिँ तमाम रूपमा चाहिँ हामीले हाम्रा बालबच्चा विद्यार्थीहरूलाई हामीले दिने शिक्षाका मार्फत हाम्रा गुरुहरूले, शिक्षकहरूले यसतर्फ ध्यान दिने, अभिभावकहरूले पनि ध्यान दिने। मैले अघि सुरुमै निवेदन गरेँ, बच्चा हाम्रो भयो, हामीले सन्तान जन्मायौँ, त्यस कारणले म अभिभावक भनेर गर्व गर्ने होइन। मैले सन्तान जन्माएँ, मैले मेरो छोराछोरीको लागि असल कर्म गरेँ, सिकाएँ र मैले राम्रो असल बनाउने प्रयत्न गरेँ भने त्यो दिन आमा बुवाले गर्व गर्ने विषय हुन्छ।
त्यो एउटा बच्चा मात्र होइन, मुलुकको नागरिक हुन्छ। त्यो मुलुकको नागरिक बलियो भयो भनेदेखि, असल बनिदियो भने मुलुक असल बन्छ। त्यसतर्फ हाम्रो ध्यान जाओस्। यो फ्युचर स्टार माविको उत्तरोत्तर प्रगति, नयाँ वर्ष 2079 तपाईँहरूको लागि हर्षोल्लास बनोस्। हुन त संसारका अरू ठाउँमा नि कोभिड बढेर गएको भन्ने छ, त्यस्तोतिर नलागौँ, धेरै कायर पनि नबनौँ। हामी मनोबल उच्च गरेर स्वास्थ्यका सावधानीहरू अपनाउँदै हामीले त्यो प्रकारले हामी अगाडि बढ्न सकौँ। 2079 मङ्गलमय होस्, शुभ होस्, हाम्रा भाइ बहिनी सबै प्रगति गरून् र यी भाइ बहिनीहरू भोलि पर्सि नेपालको उच्च तहमा यति मात्र होइन कि राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर देश चलाउने ठाउँमा पुग्न सकुन्, त्यसको शुभकामना दिँदै म आयोजकहरूलाई धन्यवाद भन्दै मित्रहरू सबैलाई एकपटक धन्यवाद र सबैको जय होस्, भलो होस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।